च्यानल फिबी भ्लग्समा हजुरहरूलाई स्वागत छ। मेरो डेली रुटिन चाहिँ सुरु भइसकेको छ। मैले 1 घन्टा एक्सर्साइज गरेँ होइन, अनि त्यसपछि घर सब सफा गरेर नुहाइधुवाइ गरेर पूजासुजा गरेर म चाहिँ रेडी भएर आइसकेको छु होइन। अनि अब चाहिँ मैले एक कप कफी खानुपर्ने हुन्छ। एक कप कफी चाहिँ म जसरी भए पनि खान्छु कि मलाई चाहिँ त्यो चाहिँ आदतै जस्तो भइसक्यो, तर विदाउट सुगर है। अनि त एकदमै धेरै भइसक्यो, फिफालाई पनि मनपर्छ होइन। फेरि दुध हालेको होइन, ब्ल्याक कफी हो होइन। अनि त्यो नखाइ त दिनको सुरुवातै हुँदैन। अनि मजाले एक कप भरि हालेर खानुपर्छ क्या। अनि त्यो खान्छु। अनि त्यसपछि मुङहरू खान्छु। मैले अगाडिको भिडियोमा पनि हजुरहरूलाई देखाइसकेको छु होइन, मैले के खान्छु भन्ने कुरा। अनि त्यसपछि चाहिँ अनि मेरो अनि दिनको सुरुवात हुन्छ, म के गर्छु कसो गर्छु भनेर होइन। अनि आज चाहिँ मलाई चाहिँ एकदमै स्पेसल एक चिज खान मन लाग्छ, म त्यो हजुरहरूलाई एकछिनपछि भन्ने छु होइन। थाहा छैन भने चाहिँ त्यसको लागि चाहिँ मेरो किचनमा जानुपर्छ होइन। अब चाहिँ म चाहिँ किचनतिर जाँदैछु। आज चाहिँ मलाई कि मोमोको एकदमै क्रेभिङ भएको भएर चाहिँ मैले चाहिँ आज मोमो बनाउन लागिरहेको छु होइन। अनि फेरि हजुरहरूले सोच्नु होला, अरे फिबी त एक्सर्साइजमा हुनुहुन्छ, डाइटिङमा हुनुहुन्छ होइन। अब एक्सर्साइज र डाइटिङमा छ भन्दैमा खानै नहुने चाहिँ होइन, कहिलेकाहीँ खाँदा हुन्छ। त्यही भएर आज चाहिँ मेरो चिट डे हो। 15 दिन भइसक्यो मैले चाहिँ एकदमै सिम्पल खाना खाएर बसिरहेको छु होइन। अनि यहाँनिर चाहिँ मेरो एकदम सिम्पल सादा किमा छ होइन, यहाँ चाहिँ चिकन धेरै छ। अनि मैले चाहिँ यहाँनिर सुजीको पिठो यो होइन, मैदा चाहिँ मैले खाएको छुइनँ। अनि त्यसले गर्दाखेरि चाहिँ अनि म चाहिँ अब बनाउन गइरहेको छु। अनि मलाई चाहिँ आउँदैन कि त्यो लामो मात्रै बनाउन आउँछ, यस्तो खाले चाहिँ आउँदैन। बल्ल तल्ल चाहिँ मैले चाहिँ यतिको बनाएको छु। अब चाहिँ यसलाई चाहिँ एकदमै स्वाद लिएर खानुपर्छ, फेरि 15 दिन खाँदिनँ म होइन। अब चाहिँ मैले चाहिँ जसो तसो चाहिँ मैले बनाएँ होइन, त्यही पनि एउटा त मलाई अल्छी लागेर यस्तो खाले बनाएको छु। अनि आज चाहिँ मैले किन यत्रो यत्रो मोमो बनाएको भन्दाखेरि खासमा चाहिँ मलाई अल्छी लागेर होइन, अनि एक्सर्साइज गरेर अनि अलिकति बढी गरेछु कि क्या हो, एकदमै जिउहरू पनि दुखिरहेको छ। अनि त्यसले गर्दाखेरि चाहिँ आज मैले चाहिँ अनि यसरी यत्रो ठुल्ठुलो बनाएको। आखिरमा एउटै त हो होइन, ठुलो खानु सानो खानु त्यही मोमो नै हो। अनि त्यही भएर चाहिँ मैले आज चाहिँ यत्रो यत्रो ठुलो ठुलो बनाएको छु। मेरो चाहिँ लन्च रेडी भइसकेको छ। यहाँ छ लेटस, अनि मैले थोरै काँक्रो पनि राखेको छु। अनि यहाँ चाहिँ सुजीको मोमो मैले चाहिँ 4 पिस मात्रै खान लागेको छु होइन। अनि यो चाहिँ मेरो अब फर्स्ट एन्ड लास्ट मिल हो होइन आजको। अब यहाँ यति खाइसकेपछि अर्को मिल खाने कुरा आउँदैन, त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ एउटा मिल चाहिँ स्किप गरेर चाहिँ यति खान लागेको छु होइन। अनि मेरो चाहिँ रेडी भएर पनि अब चाहिँ सेलाउन लागिसकेको छ होइन। अनि अब चाहिँ मैले चाहिँ यो चाहिँ खानुपर्ने हुन्छ तातो तातो। हेलो, म चाहिँ आइसकेको छु। यहाँ चाहिँ मेरो मोमो रेडी भइसकेको छ। अब चाहिँ मैले खाना बसिसकेको छु होइन। अनि फिफाले चाहिँ खाना खाइसकिसकेको छ होइन। फिफा चाहिँ अब नखाने अरे यो चाहिँ, किनभने भरे बेलुका खान्छु भनेछु। अब अहिले चाहिँ माम नै खाइछु। अनि मैले चाहिँ अब माम नखाएको भएर चाहिँ मैले चाहिँ यो खाएको हो होइन। अनि मैले चाहिँ आज दिनभरि यो एउटा मात्रै मिल खाने हो, त्यसपछि एकैचोटि भोलि बिहान मात्रै खान्छु भनेर मैले चाहिँ स्टार्ट गरेको। अहिले चाहिँ 12, 12:30 हुन लागिसकेको छ होइन। अनि त्यति बेला खायो भने चाहिँ हजुरलाई भोक लाग्दैन नि त। एकदम प्रशस्त मात्रामा पानी पिउँछु होइन। ग्रिन टी छ भने ग्रिन टी खानु होला। अनि अब एकैचोटि भोलि बिहानै मात्रै खान्छु। अनि यति खाइसकेपछि चाहिँ म चाहिँ एकछिन 1 घन्टा जति चाहिँ फेरि तल गएर चाहिँ एकछिन वाक पनि गर्छु। फेरि अलिकति क्यालोरी त बर्न गर्नु पऱ्यो होइन, किनभने यति धेरै खाएको छ। अब यति धेरै खाएको छ त नभनौँ होइन, सालेड छ अनि यहाँनिर काँक्रो छ अनि यति मोमो त छ मसँग होइन। अब खाएँ भन्ने बित्तिकैमा धेरै खाने पनि हुँदैन। अनि फेरि यस्तो हुन्छ कि कहिलेकाहीँ चाहिँ हजुरले खाँदा हुन्छ, केही फरक पर्दैन। अनि कहिलेकाहीँ खान्छु म चाहिँ होइन। अब मैले चाहिँ भर्खर हो 15 दिन जति भयो मैले चाहिँ यो गर्न थालेको। अनि आज चाहिँ म अब चिट डे नै गरिदिनु लागेको होइन। अब कहिलेकाहीँ चाहिँ चिट डे पनि सेलिब्रेट गरौँ न होइन, मान्छे त हो क्रेभिङ हुन्छ। अनि त्यसैले चाहिँ आज चाहिँ मैले यो खान लागेको छु। अब चाहिँ एकदमै सेलाइसकेको छ। अनि फेरि धरानमा फेरि यस्तो गर्मी छ, यस्तो गर्मी छ, यस्तो गर्मी छ कि कुरै नगरौँ। महिनामा चाहिँ हजुरको कस्तो हुँदो रहेछ भने बनाउनलाई पनि गाह्रो, अब एक दुईजनालाई हो भने त ठिकै छ होइन, नत्र भने धेरैजनामा चाहिँ एकदमै गाह्रो पनि हुन्छ। अनि त्यसपछि खानालाई पनि अलिकति गाह्रो हुन्छ। जाडो महिनामा चाहिँ जाडो भइरहेको हुन्छ नि त होइन, तातो खाँदाखेरि चाहिँ सुनमा सुगन्ध जस्तै हुँदो रहेछ। अनि त्यसले गर्दाखेरि चाहिँ अब ठिकै छ। अब यो भन्ने बित्तिकै चाहिँ जाडो महिना कुर्ने कुरा आउँदैन। हामी मोमो लभरहरूलाई हामी चाहिँ एनी टाइम होइन, एनिवेयर एनी टाइम खाने मान्छे हौँ। त्यही भएर चाहिँ अब ढिला नगरिकन चाहिँ हामी सुरु गरौँ होइन। अनि यो फर्स्ट बाइट चाहिँ हजुरहरूलाई चियर्स होइन। ओहो, मलाई त खान मन लागिसक्यो।
आज फेरि यस्तो टेस्टी भएको छ क्या मोमो। सुजीमा पनि एकदमै मिठो हुन्छ है, हजुरहरूले ट्राई गर्नु होला, हेल्दी पनि हो। धेरै पछि खाना त ओहो कस्तो टेस्टी भएको। ठ्याक्कै 15-16 दिन जति भयो, नभए हप्तै पछि खान्थ्यौँ हामी। यस्तो राम्रो भएको छ क्या सुजीको पनि। मलाई चाहिँ सानो सानो मोमो बनाउनु लाग्यो, चाहिँ झर्को लाग्यो कि। यस्तो गर्मीमा चाहिँ किचनमा बस्नु पनि मन नलाग्ने क्या। यस्तो गर्मी छ, आगो बलिरहेको छ। यस्तोमा दिउँसोमा त कहाँ जानु है, जाने ठाउँ नै भए पनि यस्तोमा त बाइकमा त हामी त कहीँ जाँदैनौँ, फेरि त झन् जाने मानिस छैन। तरकारी सरकारी किन्न गयो भने पनि बिहान मात्रै हो, तल घर गयो भने पनि बेलुका मात्रै हो, त्यही पनि म धेरै भयो गएको छुइनँ। अहिले त काँक्रोको सिजन भएको भएर चाहिँ एकदमै हजुरहरूले प्रशस्त मात्रामा काँक्रा चाहिँ खाँदा हुन्छ होइन। यसले चाहिँ पानीको कमी पनि पुरा गरिदिन्छ होइन। म चाहिँ एकदमै खान्छु कि काँक्रा। अब यत्रो यत्रो तिनवटा मोमो खाएपछि त पुग्यो, पेट टुमुक्क भइसक्यो। अब अझ चाहिँ बानी भएपछि धेरै खाएपछि त गाह्रो हुने क्या। फेरि यो मोमो भन्ने चिज हजुरहरूलाई चाहिँ हुन्छ कि हुँदैन थाहा छैन होइन, जति बनायो नि त्यति खानु मन लाग्छ क्या, देखुन्जेल खानु मन लाग्छ। त्यही भएर मैले चाहिँ अहिलेलाई चाहिँ मलाई मात्रै बनाएको, अब भरे फिफालाई एकैचोटि तातो तातो नै बनाइदिन्छु। अब त धेरै भयो भने खानु मन लागिहाल्छ क्या। पेटले चाहिँ नमोरोमा तितो काँक्रा, पेटले चाहिँ नोमोर नोमोर भनिसकेको छ।
अब मैले खाइसकेको छु होइन। अब चाहिँ एकछिन भाँडासाँडा माझ्छु ओर्छु, अब पचाउनु पनि त पऱ्यो नि होइन, यत्रो खाएको छ, अब क्यालोरी बर्न गर्नु पऱ्यो। अनि त्यसले गर्दाखेरि चाहिँ म चाहिँ अब एकछिन माथि गएर लुगा पनि धुनु छ। अनि फेरि म बिहान लुगा धुन पनि सक्थेँ कि, तर म धुँदिनँ कि, किनभने कहिले काहीँ बिहान खाना खाइन्छ नि त होइन, खाना खाइसकेपछि मात्रै म लुगा धुन्छु कि। त्यो भएपछि अलिक यता र उति गरेपछि एक्टिभ हुन्छ नि त होइन, नत्र भने त मोबाइल सोफामा बस्यो मोबाइल हेऱ्यो गर्दाखेरि एक्टिभै भइँदैन, अनि थच्चेको थच्चै हुन्छ। अब यति खाइसकेपछि चाहिँ म चाहिँ पुरा एक्टिभ क्या, भाँडा माझ्ने भुइँ पुछ्नेदेखि लिएर म सबै गर्छु होइन। अब चाहिँ म चाहिँ हजुरहरूलाई चाहिँ एकछिनपछि भेट्छु। अनि हजुरहरूले चाहिँ भिडियो स्किप नगरिकन हेरिदिनु होला चाहिँ अब नेक्स्ट चाहिँ म के गर्छु भन्ने कुरा होइन। बेलुकातिर एकछिन हिँडौँ भनेको बाबा आधा घन्टा पनि भएको थिएन हिँडेको है। यस्तो ठुलो पानी पऱ्यो कि यहाँनिर। 7:30 बजे चाहिँ आउँछ भनेर चाहिँ अलर्ट गरेको थिएँ, तर अहिले चाहिँ 6:30 बजे नै यस्तो भयो। 6:30 बजे नै उज्यालो हुन्छ अहिले त, तर मलाई यो बेला एकदमै मनपर्छ क्या। 7 बजीसम्म उज्यालो हुन्छ कि पछि लामो टाइम लाग्छ कि, यसो घुम्न सुम्न गयो भने पनि सजिलो। अनि यस्तो ठुलो पानी परिराखेको छ, यसो मोमोसोमो खाएको पर्ताम भनेर चाहिँ एकछिन हिँड्न खोजेको, बाबा यसले पनि दिएन। ल ल आज इन्जोय गर भन्ने क्या हो मलाई, पानीले पनि ठिकै छ। ल अब हजुरहरू पनि चाहिँ इन्जोय गर्नु होला होइन, म पनि एकदमै इन्जोय गर्छु बाहिर बसेर। हस् त आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु।